लगानी सबैभन्दा महत्त्वपूर्ण रहेछ। लगानी नगरिकन प्रतिफल आउँदैन। जसले लगानी गर्न जान्यो त्यो व्यक्ति सम्पन्न भयो। कुनै पनि विषयमा, शान्तिको विषयमा, सुखको विषयमा, सम्पत्तिको विषयमा, स्वास्थ्यको विषयमा, हरेक विषयमा व्यक्ति सम्पन्न भयो जसले लगानी गर्न जाने। जसले लगानीको कला जानेन विपन्न भयो। कारण यति मात्रै हो। अब लगानी भन्दा हामी सम्पत्ति मात्रै ठान्दछौँ। कुनै काम गर्नु पर्यो भने मसँग पुँजी छैन, के लगानी गर्ने र? बिना पुँजी केही हुँदो रहेछ। मसँग पुँजीको अभाव छ, त्यही भएर मैले काम गर्न सकिनँ भन्छौँ। पुँजी धेरै छ, पैसा मात्रै पुँजी होइन। पैसाभन्दा पनि महत्त्वपूर्ण सम्पत्ति हामीसँग छ। मात्रै कन्जुस्याइँ गऱ्यौँ, लगानी गरेनौँ। हामीसँग गुणहरू छन्, त्यसको लगानी गर्न सक्थ्यौँ। हामीसँग क्षमता छ, शारीरिक शक्ति छ, मानसिक शक्ति छ, बुद्धिमत्ता छ, लगानी गर्न सक्थ्यौँ। हामीले आफूसँग भएको कुरा लगानी गरेनौँ। सबैभन्दा ठुलो गल्ती यहीँ भयो। जे आफूसँग छ पुरा पुरा लगानी गर्नुपर्छ, बचाउने कामै छैन। जे बचाएर राख्यौँ त्यो त सडेर जान्छ, कुहिएर जान्छ। मैले बारीमा रोप्नुपर्ने बिउ बिजनहरू जम्मा गरेको छु, त्यसलाई राखी छोडेँ, कहिल्यै रोपिनँ। जम्मा गरेर राखेँ भने किराले खान्छ, एक दुई वर्षमा काम नलाग्ने हुन्छ, फेरि रोप्यो भने पनि उम्रदैन। हाम्रो हाल त्यही छ। हामीसँग भएको सम्पत्तिमा किरा लाग्यो, हामीलाई थाहै छैन, काम नलाग्ने भइसक्यो। नभएको होइन थियो, मसँग शारीरिक शक्ति थियो, यो शक्तिलाई भरपुर उपयोग गरिनँ मैले, त्यो शक्ति क्षीण हुँदै गयो। उपयोग गरेको भए बढ्दै जान्थ्यो। जसले श्रम लगाउँछ, शारीरिक शक्ति लगाउँछ, मेहनत गर्छ, त्यसको शारीरिक शक्ति कमजोर हुँदैन, झन् बलियो हुँदै जान्छ। देखा छौँ नि हामीले, पाखुरा चाहिँ हाम्रो कम्मर जत्रो, त्यति धेरै आफ्नो शरीरलाई सुसङ्गठित बनाउने व्यक्तिहरू हामीले भेटेका छौँ, देखेका छौँ। कसरी बन्यो त नि? उनीहरूको पाखुरा यति ठुलो ठुलो छ, आखिर जन्मदै त्यत्रो थिएन, कसरी बनाए? श्रम गरेर बनाए, श्रमको लगानी गरे। जे हामी लगानी गर्छौँ प्रतिफल आइ नै हाल्छ। बिना लगानी चाहिँ केही पनि आउँदैन। घरमा पैसा थन्क्याएर पैसा कहिल्यै बढ्दैन। त्यो पैसालाई हामीले लगानी गऱ्यौँ भने अनि बढ्न थाल्छ। उल्टो राख्यो भने त घट्न थाल्छ। मूल्य वृद्धि भएको भए छ। आज रुपियाँको भ्यालु जति छ, भोलि त्योभन्दा बढी त्यो घट्दै जान्छ, महत्त्व त्यसको कम हुँदै जान्छ। पहिला 100 रुपियाँको कति महत्त्व थियो, अब 100 रुपियाँको महत्त्व कम भइसक्यो, त्यसको मूल्य आफै घट्यो, आफै कम भयो। यदि पहिलादेखि जम्मा गरेर पैसा राखेको भए घट्दो रहेछ, बढ्ने होइन रहेछ। लगानी गर्नेहरूले बढाए। हामीसँग बुद्धिमत्ता छ, आफ्नो बुद्धिको लगानी गरेको खोइ। जति बुद्धि छ भरपुर लगानी गरौँ। कति लगानी गरेँ दिनभरिमा, मेरो बुद्धिमत्तालाई विचार गरौँ। हरेक क्षेत्रमा म जे पनि काम गर्छु बुद्धि लगाएर गरेको छ कि छैन, यो काम गर्नु ठिक छ कि छैन, कसरी गर्ने, कुन तरिकाले गर्यो भने राम्रो हुन्छ, मैले चिन्तनको लागि समय छुट्याएको छ कि छैन? त्यत्तिकै काम गर्ने मात्रै भनेर हुँदैन। दिनभरि हामीले जति काम गऱ्यौँ त्यस विषयमा विश्लेषण गर्नुपर्छ। बेलुका मैले दिनभरि गरेका कामहरू कति उचित, कति अनुचित, कति गर्न हुन्थ्यो, कति नगरे पनि हुन्थ्यो। दिनभरि गरेका क्रियाकलापहरूलाई बेलुका विश्लेषण गर्नुपर्छ, समीक्षा गर्नुपर्छ र भोलि के गर्ने त्यो समीक्षाको आधारमा भोलिको तयारी गर्नुपर्छ। एउटा एउटा कुरालाई विचार गर्नुपर्छ। म जे गर्दैछु त्यसलाई यसरी गर्दा राम्रो कि यसरी गर्दा राम्रो कि कुन तरिकाले गर्दाखेरि राम्रो हुन्छ, चिन्तन गर्नुपर्छ। बुद्धिमत्ताको लगानी भनेको यही हो। आफ्नो बुद्धिमत्ता छ नि हामीसँग, त्यसलाई लगानी गर्नुपर्छ। तर हामी भोलिको कुरा भोलि हेरौँला नि, अनि काम गर्यो, गरी सिद्धिहाल्यो, भइहाल्यो नि, बिग्रियो, अब बिग्रियो भने बिग्रियो, गर्दाखेरि बिग्रिन्छ, भइहाल्यो, सकियो। त्यसलाई विश्लेषण गर्दैन। यति गरे भए सप्रिन्थ्यो कि, यो गरे भए हुन्थ्यो कि, यो गर्दाखेरि अझ राम्रो हुन्थ्यो कि, हामी विश्लेषण नै गर्दैनौँ। आफूसँग भएको बुद्धिमत्ता पनि हामीले लगानी गरेनौँ। लगानी गरेको भए के हुन्थ्यो? बुद्धि बढ्दै जान्थ्यो, बढ्दै जान्थ्यो, बढ्दै जान्थ्यो। व्यक्ति पढेर मात्रै बुद्धिमान हुने कहाँ हो र? पढेर जति ज्ञान लिइन्छ त्योभन्दा हजारौँ गुणा बढी ज्ञान व्यवहारले दिलाउँछ। व्यवहार भनेको के हो? यही लगानी हो। गर्न थाल्यो, आफ्नो कामको समीक्षा गर्न थाल्यो, बुद्धि बढ्दै गयो। यस्तो हुँदा यस्तो हुँदो रहेछ, यस्तो हुँदा यस्तो हुँदो रहेछ, थाहा पायो। पढाइ त एउटा विषयको हुन्छ, पढाइमा सम्पूर्ण विषय समेट्न सकिन्न, तर व्यवहारले, मेरो दैनन्दिनले, दिनचर्याले अनगिन्ती विषयहरू सिकाउँछ। यहाँ धेरै विषय आउँछन्, कस्ता कस्ता मान्छे भेटिन्छन्, कस्तो कस्तो प्रकारको व्यवहार गर्नुपर्छ, त्यो त गरेको मान्छेलाई थाहा हुन्छ नि। दर्शन शास्त्रीहरू त भन्छन्, ए बाबु झुटो बोल्नुहुन्न भनेर चल्छ र कतिपय ठाउँमा झुटो नबोली हुँदैन। त्यो त व्यवहार गर्नेलाई थाहा छ, जसले भोग्यो उसले जान्यो भनेर मात्रै हुन्छ र यसो गर भन्यो भन्दैमा चाहिँ त्यस्तै परिस्थिति बन्छ। व्यवहारले हामीलाई सिकाउँछ र प्रत्येक दिनभरिका व्यवहारहरू, दिनभरि गरेका क्रियाकलापहरूलाई विश्लेषण गर्न थाल्यौँ कि हाम्रो बुद्धिमत्ता बढी नै हाल्यो। जसरी शरीरलाई चलायौँ, बढीभन्दा बढी शरीरको उपयोग गऱ्यौँ, शारीरिक बल बढ्यो। बढीभन्दा बढी मानसिक उपयोग गऱ्यौँ, मानसिक बल बढ्यो। हामीले यो मनलाई काम लगाएनौँ, काम चाहिँ नलगाएर उल्टो चिन्ता तनाव, यस्तो भयो बिग्रियो, पश्चाताप गरेर बस्यौँ। पश्चाताप गर्ने कहाँ हो र? बिग्रिएको त बिग्रियो, अब सपार्ने कसरी, के कारणले बिग्रियो, हरेक कुराको कारण खोज्ने, विश्लेषण गर्ने र भोलिको योजना बनाउने। भोलि बिगार्दैन, भोलि अलि राम्रो गर्छु। बुद्धिमत्तालाई ख्यार्ने, बुद्धिमत्तालाई तिखार्ने तरिका यही नै हो। लगानी गर्नुपर्छ। बिना लगानी न बुद्धि बढ्छ न शारीरिक बल बढ्छ। बिना लगानी स्वास्थ्य पनि राम्रो हुँदैन। आज मैले के गरेँ, कस्तो प्रकारको खाना खाएँ, कस्तो दिनचर्या थियो मेरो, र भोलि मेरो स्वास्थ्य कस्तो रह्यो। आजको कर्म भोलिको परिणाम। अहिले हामी जे गर्छौँ भोलि त्यही प्रतिफल बनेर आउँछ। आजको कर्म लगानी हो। मैले जस्तो लगानी गर्छु परिणाम त्यस्तै आउँछ। आज मैले जस्तो खाना खाएँ, पेट सन्चो हुने, बिमारी हुने, भोलि त्यसको परिणाम आइहाल्छ नि। एकैछिन विश्लेषण गरौँ, आज मलाई सन्चो छैन भने के कारणले सन्चो छैन, हिजो मैले के गल्ती गरेँ, कहीँ त्रुटि भयो कि समीक्षा गरौँ। त्यसपछि भोलि म यो गल्ती दोहोऱ्याउँदिनँ, भोलिको लागि योजना बनाऊँ। खानपिनमा पनि त्यस्तै हुन्छ, आफ्नो क्रियाकलापमा त्यस्तै हुन्छ। त्यसले चाहिँ अरू राम्रो गराउँदै जान्छ, हाम्रो स्वास्थ्य बनाउँदै जान्छ। लगानी गर्ने चिज हामीसँग कति छ कति छ।
जति लगानी गर्छौँ बढ्छ, बुद्धि छ लगानी गर्ने त्यही बढाउँछौँ, शारीरिक श्रम छ शरीर बढाउँछौँ। साना साना कुरा हेर्दाखेरि तर अत्यन्तै महत्त्वपूर्ण छ। हामीसँग मुस्कुराउने क्षमता छ, लगानी गरे हुन्न। एउटा मुस्कान लगानी गरेर व्यक्तिले कति कमाउँछन्? हामीलाई लाग्छ मुस्कुराउनु पनि काहीँ लगानी गर्नु हो र, यसले पनि काहीँ कमाइदिन्छ र। जान्नेहरूले मुस्कान लगानी गरे, सम्पत्ति लगानी गरेर जति कमाइँदो रहेछ त्योभन्दा बढी मुस्कान लगानी गरेर कमाइँदो रहेछ। जान्नेहरूले जाने र प्रयोग गरिराखेका छन्। एउटा कुशल पसलेलाई हेर्नुहोस्, सानो पसल राखेका छ तर कुशलता उसको हेर्नुहोस्, जुनसुकै ग्राहक आउँछ मुसुक्क मुस्कुराउँछ, अभिवादन गर्छ, मिठो बोली बोल्छ। एक पटक आएको मान्छेलाई बार बार उसैकोमा जान मन लाग्छ। व्यवहार राम्रो छ नि, मुस्कुराउँछ, मिठो बोली बोलिदिन्छ, जान्छ के। हेर्नुहोस्, सम्पत्ति लगानी गरेर राम्रो सामानहरू राख्दैमा कोही आउनेवाला छैन। राम्रो सामान मैले मात्रै राख्ने हो र अरूले पनि राख्छन् नि, अरूका पनि त राम्रो पसल छन् नि। तर मुस्कान मेरो, म जसरी मुस्कुराउँछु, म जसरी बोल्छु त्यसरी अर्कोले बोल्न सक्दैन, किनभने मेरो अद्वितीय हरेक व्यक्तिलाई फरक प्रकारको क्षमता प्रकृतिले दिएको छ, फरक गुण दिएको छ ईश्वरले। लगानी गरौँ, जे छ त्यसलाई लगानी गरौँ। मसँग सहयोग गर्ने क्षमता छ नि, म हरेक मानिसलाई मद्दत गर्न सक्छु भने लगानी गरौँ। मसँग त्यही छ नि त। प्रत्येक व्यक्तिलाई सहयोग गर्न सुरु गरौँ, उसले सहयोग गरिहाल्छ नि। जे हामी लगानी गर्छौँ त्यही आउँछ, जे दियो त्यही आउँछ, रोप्यौँ के त्यही फल्छ। अब मैले कसैको अगाडि मुस्कुराएर बोलेँ अनि ऊ चाहिँ ठुस्केर बोल्न मिल्छ र? ऊ पनि त मुस्कुराएर बोलिहाल्छ नि। मैले कसैको सेवा गरेँ, उसले चाहिँ जहिले पनि मेरो खेदो खनिरहन मिल्छ र? उसले पनि सेवा सुरु गर्छ, त्यसले धेरै गुण लगायो, म पनि तिरौँ, अलिकति बोझ अनुभव गर्छ, कति उसको मात्रै लिनु हो, अलिकति त दिउँ न, भाव आइहाल्छ। यो सारा जगत हामीलाई दिन आतुर छ, हरेक व्यक्तिहरू हामीलाई दिन आतुर छन्। तर मूल कुरा के हो भने हामीले लगानी गरेनौँ त के दिने नि? बिना लगानी कहीँ पाइन्छ र? हामी जे दिन्छौँ त्यो प्राप्त हुन्छ, किनभने यो प्रकृति बडो अनौठो रहेछ। यहाँ सबै कुरा छ, भरपुर छ, अलिअलि हो र पूर्ण छ। हामीलाई पानी चाहिन्छ, थोरै पानी छ र यो प्रकृतिमा हेर्नुहोस् त, जता हेऱ्यो पानी नै पानी छ, पानीको कमी छैन। हामीलाई पानी खान थोरै भए पुग्थ्यो, तर यहाँ त सिँगासिँगै नदीहरू छन्, जति खाए पनि छ। जति पनि छ प्रकृतिमा, छैन नठानौँ। मूल कुरा के हो भने मैले दिएँ कि दिइनँ, मैले पाएको कुरा दिएँ कि दिइनँ, दिएपछि मात्रै बढ्छ। जे दिन्छौँ त्यो बढ्छ। यो प्रकृतिले के गर्छ, जति खर्च गर्दै गयो त्यति दिँदै जान्छ। अब खर्च नगरेपछि चाहिँ दिँदैन। हामी पनि कसैलाई केही दिन्छौँ भने मैले पहिला दिएको चिज त्यसले उपयोग गर्यो कि गरेन हेर्छौँ। मैले दिएको चिज उसले उपयोग गर्यो, मैले एउटा कपडा लगाउन दिएँ, बाबु तिमीलाई यो कपडा है मैले दिएँ भनेर उपहार दिएँ। अब मैले उसले त्यो कपडा कहिल्यै लगाएको देखिनँ भने फेरि म लुगा दिन्न, लाएन नि त, मैले दिएको कुरा मन पराएन, उसले लाएन, त्यही ठान्छु म। उसले थन्क्याएर राख्यो, भला उसलाई राम्रो लाग्यो, दिएको लुगा असाध्यै राम्रो लाग्यो, उसले के गर्यो, यति राम्रो लुगा लगाएर कहाँ फटाउनु, फाटिहाल्छ नि, कहाँ हुन्छ, यसलाई त यति राम्रो लुगा त थन्क्याएर राख्नुपर्छ। हाम्रो त कामै त्यही छ, जे राम्रो भेट्छौँ थन्क्याएर राखिहाल्छ, उपयोग गर्दै गर्दैनौँ। यसैलाई यो मोह भन्छ नि, यस्तै छ हाम्रो। अब थन्क्याएर राख्यो राख्यो, लाउँदै लाएन, अब दिने मान्छेले यसो विचार गर्छ, यसले त लगाएन, उसलाई लाग्छ मन पराएन, किनभने उपयोग नगरेपछि मन पराएन ठान्छ, फेरि उसले लुगा दिँदैन अर्को पटक। यही प्रकृति पनि यस्तै छ। जे उसले हामीलाई दियो त्यसलाई लगानी गर्यो कि उसले दिएको दिइ गर्छ, यति दिन्छ उसको दिने कुनै सीमा नै छैन, असीमित रूपमा दिन्छ। हामीले बुद्धिको लगानी गर्न थाल्यौँ भने कति बुद्धि आउँछ कुनै सीमा नै छैन, बुद्धिको कुनै सीमाना छैन। शारीरिक बलको पनि सीमाना रहन्छ, जति दियो त्यति बढी आउँदो रहेछ। असली कुरा दिन जान्नु पर्दो रहेछ। लगानी गर्न जान्यो, दिन जान्यो, सकियो।